हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new भिडियोको साथ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। हामी चाहिँ अहिले चाहिँ मकै खन्दैछौँ अनि हात पनि फोहोर छ। फोहोर सरीको हातले तपाईँहरूलाई स्वागत गरेँ, इग्नोर गरिदिनु होला यो हातलाई चाहिँ। त्यही हो, अरूहरू चाहिँ यता खन्दै हुनुहुन्छ, पर हुनुहुन्छ, खन्दै हुनुहुन्छ, यता खन्दै हुनुहुन्छ। अनि म चाहिँ अब घर जान लागेको, किनभने खाजा लिन जान लागेको छु। खाजा त के र त्यही जाँड लिन जान लागिरहेको छु। अनि अरूहरू चाहिँ खन्दै हुनुहुन्छ। हात फोहोर छ, जिउ फोहोर छ, काम गरेपछि यस्तै हो, काम गरेपछि यस्तै फोहोरी भइहालिन्छ होइन। काम नगरी बस्ने मान्छे पो सफा हुन्छ नि त, काम गर्ने मान्छे त यस्तै हो त्यस्तै हो। त्यही हो, झारले मकै गोड्दैछौँ कि हामी, तर झारले हेर्न दिक्क बनाइसक्यो। झार मकैभन्दा धेरै छ, धेरै लामो भइसक्यो। त्यही हो। अनि तपाईँहरूकोतिर पनि मकै गोड्दै हुनुहुन्छ होला, कोहीतिर त कसैतिर त कोही कोही ठाउँतिर त खाँदै पनि हुनुहुन्छ होला। हाम्रोतिर चाहिँ भर्खर गोड्दैछौँ। हिजो चाहिँ म आफै थिएँ, आज चाहिँ अरूहरू पनि आउनुभएको छ हामीलाई सघाउन। यस्तो छ, कहिले सक्नु, पुरा मकैबारी छैन कि खन्न पनि यस्तो दिक्क लाग्छ, थोरै छैन मकैबारी। त्यही हो। अब चाहिँ म चाहिँ खाजा लिन जाँड लिन जाँदैछु। गर्मी भयो नि त, त्यही भएर अब जाँड लिएर आएर चाहिँ खानुपर्ने हुन्छ। एकल्ला सक्न लागिरहेछ। यहाँ छ मेरो मलाई सघाउन आउनुभएको
दाजु अलग खाङमा मुसर है
दिदीहरू दाईहरू, हामीलाई सघाउन आएको गफार्ने बाइली। अनुष्कालाई
अकामा खोप्तानी दाजु खाँदैन तानी म करा खारा हुने दाजु पछि म देखि अब मुदेखि मुदा पा
बुबा आउनु न,
अब दाजु केटीका म दाजु देखि म मेन जबरजस्ती
मनी ए आउनु, आइज सघा न। यहाँ टाँकी टिप्नु पर्ने अरे।
काकी जाडोमा लाउनु आँट्नुभएको, पानी ल्याउनु भयो?
पानी लिएको छु त, चामल छ त चामल
मेरो र पनि धुलाउने।
सलाको काम आउनु न अघि बाहिर फेर्ने कोदालो पासो चाहन्न साहेब।
दिँदै आएको न, यहाँ नि मैदानको मान्छे पार्दै ल
यो के हो दिदी?
ए हामी त गरेकै गरेको मुख पनि चलाउँछ हात पनि चलाउँछ नै।
निगार
तँलाई के ल्याइदिएको नि
तन्दाइ खालिएन खाइले सासी म बुझ्छ त मेन कोकबासी मना पुवाङ
ले चा ढुङ्गा
वाचन छ त, वाचन
हँ छैन मान ढुङ्गा म
फेरि
ढुङ्गा हेर्नु।
ढुङ्गा हो कि बडा घतिले के
ग्लोभ्स ल्याइदिनु नि मलाई। ए थोरै दाजु माने
अब टाँकी टुलाउनु गएको बेला ल सानी कम
हले डुङ्गा अन्किङका डुङ्गा पनि
उयो जस्तो बाजे बाना नै वाचा डुइने दिइरहेको त
अक्सिन कि ठेक
हान्तिन मोरा मेन पाट नै
बेसरी दिँदै आएको त हेर्न यहाँ तार न।
अक्सिन कि दिँदैन चाहिँ नचोप्छन्।
सवाङ
खाँदा खाँदा तारा थियो मन ए उतै रहेछ हौ।
तरिका हो ओ ठुले हो 3 खुट्टे चाहिँ 5 खुट्टै जाइँदै का ओ ढामा
भाँडा यो अब वासनु
3 खुट्टे चाहिँ
अनि म आफै आफै लिए नै
बस्नु उठ्यो सबै।
घाम छ हौ साहेब यहाँ त
यो त माथि आउनु त।
मान्छे सबै
कब्रेलाई
खोलातिर है भाग्नु नि त नि मलाई तर बि भाग्नु नि
झ्याउ झ्याउ खुरे धिरो रेचो हो पिरो भयो, लिनु पर्यो। लिन्छेस्
पिरो हुँदाखेरि के खानु त नि?
यो दुध मही, राईहरूको मही।
उमेशमाको भान्जीकोमा पो त साङ्वाको मही कति मिठो रहेछ। हिजो कम्ती खाइन भात। आमामा साङ्वा भनेको भैँसीको मही दही जस्तै थियो मही पनि।
के हो साङमा भनेको?
आमामा साइली भान्जीले दिनुभएको रहेछ साइबा। आयो तर म कोक्छ
गफार्नी माइली मावलामा मकै खन्नु मिठो छ, दामी, यम्मी यम्मी।
अब
अब म चाहिँ लागे टाकी टाकी रुम्बा टाकी टिप्नलाई। टाकी खानु भन्दै हुनुहुन्छ। यहाँ थोरै हेर्दैछ सानोमा, त्यही भएर तपाईँहरूकोतिर यस्तो टाकी खानुहुन्छ क्या होइन। यो टाकी चाहिँ हाम्रोतिर खाने बानीलाई चाहिँ खाना मिठो हुन्छ, यसो टिप्नुपर्छ यो चाहिँ। यस्तो अहिले चाहिँ त्यति छैन नि त, त्यही भएर चाहिँ मिठो हुन्छ क्या अहिले। जबरजस्त सक्छ नि यो, बड मिठो हुन्छ। यसरी टिप्नुपर्छ अनि खानुपर्ने हुन्छ यो चाहिँ। अनि यहाँ झोलामा यस्तो झोला हुन्छ है टाकी टिप्ने चाहिँ, टाकी टिप्ने झोला यो। अनि यहाँ लाउने हो टाकी। तपाईँहरूकोतिर हुन्छ कि हुँदैन? आज चाहिँ टाकीको तरकारी खानुपर्ने हुन्छ। म अब चढ्छु, अब यो चढ्नुपर्ने हुन्छ। यति चाहिँ खनिसक्नुभयो। अब यो गाल्ला यो यता भएको छ, उता हुनुहुन्छ अरूहरू चाहिँ। म चाहिँ टाकी खानु भएर तरकारी टिप्न लागिरहेको छु। जति रुखमा माथि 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 चढ्यो त्यति त्यति हावा चल्छ। यहाँ टिप्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँहरूलाई पनि खानु मन छ भने आउनु होला, हाम्रोतिर चाहिँ पाइन्छ। यो चाहिँ अन्तिममै, अरूहरू सबै हुर्किसक्यो, अरूहरू चाहिँ खान मिल्दैन। मैले ड्रोन सट लिनु पर्यो, मेरो बारीको ड्रोन सट लिनु पर्यो। आज त बादरै भइसक्यो क्या हो। ओए गफार्नी बाइली, गफार्नी बाइली के भइस रे? छिटो भन्न भाइ, सुनिन। न म ल्याइदिँदिनँ नि फेरि। भन्न के भइस रे? अँ होइन, अघि भनेकै कुरा भन्नु पर्यो है। ल्याइदिँदिनँ अब म। छिटो छिटो गोरो है, अहिले फेरि तँलाई तेरो चाकमा उयोले नौरा। ओइ ओइ सक्दैछु त हौ, हावाले कहाँ पुऱ्याउँछ हौ। मेरो हात छोटो छ कि यो हावाको कमाल हौ।
काम गरेको देखेर भए पत्ती हाल्नुहुन्छ त के थाहा।
बिहे खानुपर्छ होइन नि?
अनि आमामा यति धेरै काम गरेर के निकाल्छ रहेछ भनेर आउँछन् त बा।
के गर्छ अरे? के हो त्यो भनेको चाहिँ?
के निकाल्छ भनेर आउँछन् त बा। ए पाल्छन् भनेर क्या आउँछन् त बा।
तेरो बोली त नि,
अगाडि अगाडि के अरे अगाडि
कि त राई भाषै बोल कि त पर्वते नै बोल।
तँ पनि त नि राई भाषा त नि।
ए
सबै त्यस्तै नाइले बोल्छन् क्या।
अब भाउजू त होइन, भाउजू त अब पहिला पाल्ने सुँगुर पाल्ने अनि मात्र ल्याउने
ए सुँगुरसँग पो बेमा
माइतमा जेठाकोमा बच्चाहरू त्यस्तै बोल्छ।
छिटो छिटो
जानुभयो कि क्या भनेको छक्क परेको मान्छेहरूको अभाव छैन नि त।
बेमा कता जानुभएको?
छिटो छिटो ऊ सुँगुर ल्याऊ है, मेरोमा चारो छ प्रशस्त अहिले त।
अब होइन।
अँ मोटाइहाल्छ
त्यही भएर
ट्र्याक्टरबाट लाँदा पनि हुन्छ।
त यहाँ उखाल्दैछु म।
भाउजूहरू पत्तिहाल्छ कि कतै पटक्कै।
होइन दाजु,
साँच्ची पो त।
आम चोखो आम माछा।
झन्
मेसिनहरूको अगाडि त काम गर्नै नमिठो छ हौ।
नहेर मेसिन अरे।
के गर्नु त्यो
झारो खाल्ने नि एउटा तरिका पो हुन्छ त। यस्तो गर्ने होइन, यस्तो गर्ने, यस्तो हेर, यस्तो यस्तो यस्तै हो। यसले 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 यस्तो पकार्ने, यस्तो अनि यस्तो मुठीले अनि कहाँ कहिले ढिलो हुने हो।
मेरो त यस्तै। आज यो माथिमा त यस्तो पो माम गर्नुपर्छ त्यस्तो।
यस्तो हेर, यस्तो हेर, दुई हात होइन यस्तो गर्ने, यस्तो
मलाई आउँदैन है। म त्यस्तो गर्नु थाल्यो भने त झन् ढिलो पो हुन्छ। म मेरै तरिकाले उखाल्छु नि।
दुई ताउला चाल्नुपर्छ क्या, अनि यस्तो हुन्छ।
मेरो त पाँचवटै चल्दैछ त, पाँचवटै चल्दैछ त।
र पनि खोइ त अनि मेरो दुई ताउलाले भ्याउँदो रहेछ त।
एउटा हात मात्रै चलाउँछु नि त म, मलाई दुईवटा हात चलाउनै आउँदैन।
कुरो एउटै हो। तिम्रो एउटा हातमा चारवटा ताउला चल्छ, पाँचवटा,
जेठाउली पनि चल्छ।
त्यही त पाँचवटा चल्छ नि। अनि मेरो चारवटाले भ्याइरहेको छ।
तपाईँको दुईवटा हात होइन,
अनि तिम्रो अनि जिउ थाम्नु नि खोइ त, अनि तिम्रो हात छैन, त्यो नि चाहियो नि त होइन।
मेरो खुट्टाले छान्दैछ त मेरो जिउ।
ए
कसले छान्दैछ मेरो जिउ? त्यो त अब रेडी हुँदैछ है यसको पालो भनेर।
अब त म उ गर्दिनँ। यो भित्र उहरू पसिगयो भने त माटो
अनि के को त नि त्यस्तोमा त अहिले हिजो साबुन र पानीले गरेर निस्किहाल्छ।
काटी पठाउनु छैन नङ चाहिँ पाल्दै थियो
खै त नि के को नङ पाल्दैछ?
को नङ पाल्छ को एउटै छैन मेरो।
पोहोरीलाई
हामीले यत्रो यत्रो लामो छ र त केही भन्ने छैन।
मेरो नङ पाल्यो भने त गेम खेल्नै हुँदैन।
न पालो भन्दा पोहोर
ए नङ
हो यस्तो चाहिँ मौसम हुनु नि।
पालिन भने फेरि भित्र माटो सबै पसिजान्छ नि।
अन्त यस्तो कोट्याउनु निकाल्नु अब छ भित्र गर्ने म छेउगाडी।
त्यही भएर
मेरो मेलो कहाँ थियो त्यहीँ गर्छु।
घर पाले पनि बसेको
ल्याउनु मेरो ग्लोभ्स, मेरो हात पखाल्छु र
अन्त
तेरो हात के भयो अरे?
लाउँछु। हेर्नु न यहाँ, ए
म देखिँदैछुइनँ क्या,
छिटो छिटो खनेर ल्याउनु न, अनि पो देखिनुहुन्छ त। आम्मामा क्यामेरै अनुहारमा लगिदिनु त कहाँ भयो त?
म अब यसरी खनेको भने हेरौँ भनेको।
देखिँदैछ
म हेर्छु ल।
देखिँदैछ।
अय्यो
देखिँदैछ अनि
छैन,
घुमा जाने उठ्दिँदै।
देखिँदैन क्या त्यो उसले घाँसले।
ए अँ, अघि देखिँदै थियो।
छिटो छिटो त्यो घाँसको अगाडि आउनु खनेर भरङ बुरुङ, अनि देखिनुहुन्छ क्यामेरामा। भाउजू पत्ताउनै सम्झिनु रहेछ।
जन्ती गएर सोल्टीहरूसँग मङ्की डान्स हान्नु छ नि त, अनि पत्याए त हुन्थ्यो नि।
अनुष्का पनि
मङ्की डान्स
मङ्की डान्स हौ,
मलाई त त्यस्तो आउँदैन त दिदी, गरेर देखाउनु त एकचोटि मैले सिक्छु।
बिहेमा के डान्स हान्छस् त? मङ्की डान्स त हान्छस्,
मलाई थाहा नै छैन, म हानेकै छुइनँ, कसैको बिहे नै भएको
कहाँ हान्छस् त नि?
यस्तो अरे के, यस्तो अरे, यस्तो यस्तो।
छैन।
नौराज र उयो मनेलाई पो आउँछ त अनि मङ्की डान्स हान्नु त मजाले।
खै मनिकाले
कसैको बिहे हुँदै छैन र पो त नि, नौराजले देखाइदिन्छ।
छिटो छिटो बिहे गर न हौ। मलाई पनि कस्तो बिहे खानु मन लागेको छ। मङ्की डान्सहरू,
छिटो अनुष्का चाहिँ बिहे गर्न त के को
भाउजूको अत्तो पत्तो छैन बिहेको कुरा।
दाजुहरूको बिहे भएकै छैन, बहिनीको बिहे अगाडि खाएर त के मजा।
तर मजा हुन्छ त
सोल्टीहरूसँग नाच्नै पाएको छैन यहाँ।
त्यही भएर
अगाडि ल्याउनु अरे।
सोल्टीहरूको मजा लिने हो त्यसपछि पो त अनि। हाम्रो बिहेमा त पाइँदैन नै नि दिदी।
ए हो है, हो हो, कसले होइन भनेको छ।
हो यसले चाहिँ मिठो छ क्या मजाले। के को गीतहरू सेन्ड गरिदिएको क्या मलाई?
त्यस्तै मनिकालाई गीत मनपर्छ अरे, अघि मलाई फोन गरेर भन्यो,
तर जेनी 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 भनेर।
इङ्ग्लिस गीतहरू रहेछ नि त।
मलाई त इङ्ग्लिसको ई पनि आउँदैन, सुन्दिनँ पनि।
कसलाई यहाँ आउँछ इङ्ग्लिसमा त?
मलाई आउँछ त्यही भएर सुन्दैछु।
यो मेरो गीत होइन नि त,
मलाई नि आउँछ, मलाई नि अब्बो अब्बो त आउँछ।
मलाई त आउँदैन अब पनि सिकाउनु त।
के अब्बो अब्बो भनेको चाहिँ के?
अब भनेको के हो?
अब्बो अब्बो भनेको चाहिँ ए त्यसो भन त नि,
एक दाना त्यसो भन्नु अरे,
एकजना होइन एउटा
एउटा एउटा भन न।
एउटा एउटा दाना एउटा दाना
अशुद्ध अशुद्ध खालि अशुद्ध बोल्छ।
अशुद्ध अरे, म शुद्ध बोलिन्छु।
यिनीहरूको बोली
शुद्ध शुद्ध बोल्ने काम गर, सिक।
शुद्ध शुद्ध बोल्ने काम गर है, शुद्ध।
शुद्ध शुद्ध बोल्ने सिक। कृष्ण रानी हो,
मुख्य त माइली हो नि त।
त्यो त अशुद्ध बोले लु भयो भयो त्यो अब।
मै हो नराम्रो जति मै हो। आशा कस्तो चिलाउँदैछ मेरो अनुहार हो यहाँ त।
हाम्रो भाइहरू पो जहिले करको पारी बोल्छन् र
दिदी एउटा भाले काट्नु होइन आज, अनि अहिले दिउँसो नराजु दाजुले सब बारी खनिसक्छ अरे, उसको पावर त्यति छ अरे भाले खायो भने।
अँ
मार्नु नै एउटा भाले त के पनि हुँदैन।
अघि मार्दै थियो त देखेन।
छ्या हो
यो नाकमा चाहिँ ल्याइदेऊ न पहिला।
त, भाले खाएर फेरि खनिसकेन भने म त मेरो भाले पनि निकाल्न आउँछु।
त्यो भाले सिँगै मैले खाने हो,
अँ ल हामी खाइँदैन।
म त खान्न, दाँतले हुँदैन,
म कसैलाई नि दिन्न।
अनि काका पनि खानुहुन्न, काकी पनि, काकी
अरूले
दाँतले
भनेर नै अनि
त
ढाल्ने हुँदैन।
अम्बरेर पनि अब यताउति गऱ्यो भने
अम्बरे झन्
म चाहिँ पखेटा मात्रै खान्छु है,
होइन,
अम्बरेलाई यताउति टोलाउनु पर्छ।
पखेटा र खुट्टा खान्छु, अरू त खाँदिनँ
अरूले प्वाकको सबै धुवाँ सुँघ्छ, म चाहिँ सबै मासु खान्छु हड्डीहरू।
अनि मासु चाहिँ तपाईँलाई नै दिन्न, तर बारी चाहिँ खन सक्नु पर्यो।
ठिक्क ठिक्क नहोला र तिमीहरूको गफ चाहिँ मिल्दो रहेछ गफ हार्ने माइलीसँग के
कोसँग त्यो भनेको को छ यहाँ भन, हात उठाऊ,
त क्या त क्या एक नम्बरको गफ हार्ने माइली।
आफ्नो हाजिर देऊ भन।
म गफ नहान्नु भन्छु माइलीले गर्नु।
अब मैले गफ लगाइदिँदैछु अरे नै, अब हेर न गफ लगाउनु न। भाउजूहरूलाई केही भन्नु चाहनुहुन्छ भने भन्नु त्यो क्यामेरामा गएर। काकी
है।
अब
बुहारी लान न, म त छोरा चुहानु म।
के भन्छु भने, अब के भन्छु भन्दा नि अब हाम्रो गाउँमा
म कति मुना आपिङे तातमा छ भने नौरे आपिङे तात आनकन तातमा हो।
हाम्रो गाउँमा केटीहरू मसँग बिहे गर्न मिल्ने केटीहरू हाम्रो गाउँमा छैन।
आनकान खुटुङ भरे मधार आपिङ तात
मलाई हेरेर मन पराउनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला नि लोचिन।
त्यहाँ सम्पर्क नम्बर पनि लेखिदिनु। हाम्रो गाउँमा चाहिँ बिहे गरेर आयो भने यस्तै काम गर्नुपर्छ, त्यही हो। अब बारी पनि अब कस्तो हुन्छ भने यो झारै झार के, झारै झार भएको हुन्छ
कसकोमा चाहिँ गर्नु पर्दैन हौ, पहाडमा सबै ठाउँमै काम गर्नुपर्छ।
काम नगरी खानु पुग्छ त्यसका लागि।
होइन?
काकी नि अनि कति काम गर्नुपर्ने छ यहाँ होइन?
होइन, कुनै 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 ठाउँमा त अब झारै उम्रिँदैन नि त।
कुन ठाउँमा उम्रिँदैन लु, एक एक दाना त लु उम्रिन्छ, एक बोट त
अब यति चर्को त उम्रिँदैन होला।
कनि हाम्रोमा त कति झार उम्रे कति थाहा छैन, तेरीमा कता बोल्छ।
घरको थाहा छैन अरे।
यहाँ अनि बारी खन्ने बेलामा भोट गर्नुपर्छ, कहिले आउँदैन र तेरीमा।
फेरि त दाजु भाउजूहरूको अगाडि बिल्ला हुन्छ र त्यसो भए काकीले भनिदिनु भयो भने त।
हाम्रोमा त ऊ कति निस्किसक्यो थाहा छैन।
कति निस्को काकी?
ती काँची मलो यहाँ अब डेमखा 20-22 दाना फेरि ढोका पुमा पर्ने आनका उठिन् खेताला पाकमा पर्ने है।
तपाईँको साथी मकै कति कत्रो छ? यत्रो यत्रो हुँदैछ? कति यत्रो यत्रो हुँदैछ मकै तपाईँकोमा?
इङ्गासे बुवा गए इङ्गासे बाइने
मुन्डा माली ऊ त ऊ त म ओयाक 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 हो मुन्डा हो भन्दा अस्ति
यत्रो यत्रै? यो यत्रो यत्रो? ए मेरोमा त खेतालो नबोलाउनु है, मेरोमा त खेतालो नबोलाउनु है।
अब रातमा काम लोनी पछि है।
अहिले झन् माइलीलाई नै 2 दिन जति बोलाउँ कि जस्तो लागिरहेछ मलाई।
अहिले म त कुर्छु।
अस्ति मेरो दुध दुई घरबाट दुध दुईजना आएको त मेरो घरबाट सघाउनु।
कहिले सपनामा चाहिँ होला।
अस्ति मेरो गाईहरू आएन दुध दुईटा, एक हल आएन मेरो गोरुहरू, त्यसले सघायो त।
ल त्यस्तै भन्नुको रहेछ
त्यसो त कति कति त्यस्तो हल हल त कति कहाँ गयो कहाँ गयो, कति हलीसँगै कति सघाएका छन्।
मेरो मम्मीलाई कति दिन राख्नुभयो थियो त, कति बिहान कति रात राख्नुभयो भन्नु?
है।
कहिले हौ?
अब माइली आएपछि ठिक्क हुन्छ नि त फेरि। तिनजना आएको थियो नि, त्यो बिजोरी भयो।
तिनजनाको थियो, हलोसँग चार, हलोसँग चार हुन्छ।
अब माइली आउँछ, त्यसपछि जोरी हुन्छ, त्यसपछि
म त यतै हुन्छु, यता कुन जग्गामै हुन्छु, तपाईँहरूको खन्ने बेला त म त मावलामै हुन्छु।
के को के गर्दै बस्छ मावाला
मावलामा भएर हुन्छ।
मावलामा पनि म बारी नै खनिराखेको हुन्छु, यहाँ यस्तै गर्छु।
नि है नलगा भइ
छिटो सघाउनु न काकी, भोलि सघाउनु है।
देख्ने हलो अनि बुढा म ढाँट्न है, म नि अल्छे मुन भन्
सराप्दै गर्नु न मलाई। म पो कुटिदिन्छु कुचो भने त।
को नि त्यत्तिकै
ए मान्छे जाति मान्छे जाति।
नौरे अनागति आयो।
क्यामेरा छेउमा आइपुग्यो भनेर। अब दाजु अलिक कपाल सपाल पनि मिलाउनु, कपाल सपाल मिलाउनु, क्यामेरामा अलिक राम्रो देख्नुपर्छ।
हाम्रो नौरेसँग बोल्नै त्यो हुँदैन,
ल ल,
कराइहाल्छ क्या हाम्रो नौरे चाहिँ, त्यसो बोल्नै दिँदैन।
कि दिदीको कता मेकअपहरू त छैन होला, माथि अलिअलि आइब्रो फोरिदिनुपर्छ होला दाजु।
म त छक्का त बन्दिनँ।
अस्ति भिडियो हेरेको थिएँ कार्तिकको लुङ्गीहरू।
कहिले?
थियो
ए त्यो भिडियो त मैले नि हेरेको थिएँ। त्यो साँच्ची को हो?
को हो त्यो मान्छे? मैले पनि नचिनेको क्या, फर्स्टमा छैन। अनि निहाल्दै निहाल्दै
साँच्ची मलाई त्यो को चाहिँ रहेछ, मलाई नि सेयर गरिदिएको थियो कि एकजना साथीले, को चाहिँ भनेर हेरेँ, राम्रो राम्रो अलिक, तर म कन्फ्युज भएँ क्या लास्टै।
त्यो भनेको के हो मैले बुझिनँ, अलिक नेपालीमा भन्नु होला। हामी पनि अनबुझ गवार भन्नुहोस्, नेपालीमा त मजाले भन्नुहोस्।
अनबुझ गवार।
मलाई त थाहा छैन।
मैले नि हेरेको थिएँ यो मान्छे त हेरे हेरे जस्तो लाग्छ, हाम्रै गाउँको कुनै भाउजू हो कि भनेको।
त्यही त, मैले त्यस्तै क्या, त्यस्तै पो मैले त्यस्तै लागिरहेको छ सेम मैले।
अनि यो लुगाहरू पनि
होइन त्यही त, कतै कतै हाम्रै गाउँको जस्तो नि लाग्थ्यो कि होइन। फेरि दुईचोटि तिनचोटिसम्म नि हेरेँ मैले लगभग,
लाज
चिन्नै सकिनँ क्या तर।
पुरानो न अस्ति लाजा ममेदी
के को लाज?
उता पेराहारा ती हुम्याङ एमेन पिराहारा चप्पल नेब्याङ खातिनी अमे मादाङ रहेछ कि हेर्नु मलुदी
त्यति साह्रो पनि भन्दैन है मान्छेहरू।
भन्छ नि मिट्याउँछ क्या,
निकाल्छ
सम्झिन्छ क्या, सम्झिन्छ उसको ऊ मनमा।
मान्छेहरू साँच्ची त अनेकै सम्झिन्छ नि। के
होइन गाइस,
अलिक वार्तालाप गइरहेछ।
हाम्रो गाउँमा चाहिँ आधी राई भाषा आधी के अरे पर्वते भाषा बोल्ने मान्छेहरू छन् है धेरै।
पर्वते
म बाहेकको दुईजना चाहिँ त्यस्तै बोल्छन्।
दुईजना को को?
त हाम्रो मम्मी,
एउटा त म हो भने थाहा छ ल, एकजना को?
मेरो मम्मी अनि माइली भन्ने
दिदी पो होला भनेको त।
हो।
कहिले काहीँ त बोल्नु हुँदैछ नि तपाईँ पनि। कहिले काहीँ तपाईँको मुखबाट निस्किँदै छैन भन्नु न। निस्किँदै छैन, मैले सुन्दैछु अनि
कहिले चाहिँ सुनेछौ?
अस्ति सुनेको मैले
के शब्द चाहिँ बोलेको यस्तो?
यो शब्द भनेर सुनेको थिइनँ, तर मेरो बिर्सिने बानी छ नि त।
अब न त्यो पो म यहाँ ढोक्छ बाटै ल खोरे ढाने खाया ढोक्छ बाटो नि त मा त्यो पाछे
तपाईँ दाजुको भ्लग हेर्नुभयो दिदी?
होइन के साह्रो प्रसाद खाँदैछ होइन, यहाँ चिसो चिसो हुँदैछ।
प्रसाद त यी जति नमिठो भए पनि काँचै भए पनि मिठो हुन्छ, त्यही भएर बिचमा बाँधेर खाँदै है त्यो।
डान्स मनाङ डान्स गर, यस्तो यस्तो नाच।
ए
म त्यहाँ सोल्टिनीहरूले हेर्छ क्या।
डो धानी हो यहाँ छ भन्छ टखा
छिटो छिटो ढोकमा नि, छिटो छिटो ढोकमा नि। ऐ म त मखाङ कि होइन। छिटो छिटो ढोकमा नि दिया नि। छिटो छिटो ठ्याङ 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 ठ्याङ। अक्छिन चाहिँ मायुङमा, अक्छिन चाहिँ मायुङमा युङ ढोकमा नि। अब ढोको नै।
मोराङ लाङ ढोका भने छिटो छिटो ढोक गरी नभएछ
तपाईँको औलाहरू बाहिर निस्किजाँदैछ पता छ नि काकी।
अन्त मैले खामा तर माइजो यहाँ खाइसु आमलाङ मल हो यहाँ सिन्धी धन पाले त घर हो ढोकमा मलाई हो लाटा चाहिँ नि मेन मुकिना जबरजस्ती काम मुकी।
ए दाजु खानु खानुहुन्छ?
के भन्छ?
छिरी
चारो टिप्नु परेन।
के को लोभ गरेको दिदी? चारो कति हुन्छ कति हुन्छ? मेरो गाउँमा तपाईँलाई भक्कु दिन्छु।
हुन्छ गफ नदे।
ए ए ए
मेरोमा नभए पनि अरूकोबाट टिप्नु लान्छु तपाईँलाई।
कसकोमा चाहिँ हौ, कसकोमा चाहिँ टिप्नु लान्छेस्?
कसकोमा पनि लान्छु नि। हावा निस्को 12 बजेको यो 10 बजिसक्यो।
10 बजे।
12 बजी मात्रै यस्तो हावा निस्किने अनि 12 बज्यो भनेर थाहा पाउँछु।
अनि तेरो साथमा घडी छँदैछ नि, किन अहिले चाहिँ? पहिला पो घडी थिएन, त्यही भएर ऊ घाम हेरेर
मलाई घरि हेर्नु पनि अल्छी लाग्दैछ यहाँ।
हावा चलेको, हावा चलेर थाहा।
म पनि त्यस्तै अनुभव गर्नु मन लाग्दैछ क्या।
अहिले त के घडी छ, मोबाइल छ, के को चिन्ता?
मलाई त्यस्तो नै मजा लाग्छ।
पहिलाको घडी चाहिँ कस्तो हुन्थ्यो भने नि, त्यो यस्तो क्या, एउटा काठमा गोलो लेखेर होइन
भित्तामा हो तास्ने, हातमा तास्ने, डटले लेखेर होइन।
होइन होइन यस्तो होइन गोलो लेख्छ होइन, अनि
अनि त्यो टाइम त आफै चलाउनु होला।
बिचमा होइन त्यो काँटा जस्तै एउटा सिधा हाल्छन् होइन।
अन्त त्यो आफै चलाउनु होला, घुमाउनु होला होइन।
अनि होइन जब घाम यस्तो चल्छ नि, त्यसको छाया क्या, छाया त्यो छाया घुम्छ क्या यस्तो यस्तो गोलोभित्र।
कसले भन्नु?
गफ यसलाई
बुढो मान्छे जत्तिकै पो गर्दा
ल हेर
मैले त देखिनँ है त्यस्तो चाहिँ घडी चाहिँ।
होइन, अब जस्तै होइन
मैले त घरि कस्तो देखेको भने घरमा त यस्तो त तासिँदैछ देखेको।
गफ पनि
होइन
टेबल घरी हो त्यसलाई भन्छ माइली,
के गर्ने म चिन्दिनँ।
टेबल घरी भन्छ क्या। हाम्रो पनि बिग्रो त अन्त त्यस्तो टेबल घरी
मैले
ठिक्क गफार्ने माइली र कौराले
ल हेर ए ए हेर्नु न होइन, यहाँ अब यो मकै भयो होइन, यस्तो यसको यो टुप्पो भयो, यहाँ टुप्पो छैन, यो टुप्पो छैन, यहाँ छाया छैन, यहाँ छाया छैन।
के गर्नु त, कसरी समय उ गर्न सकिन्छ?
यो जब घाम चल्दै जान्छ नि, यसको छाया पनि यस्तो चल्दै जान्छ, त्यही भएर थाहा पाउँछ अरे क्या मान्छेले। त्यहाँ यस्तो
मान्छेले होइन
म मान्दिनँ यो कुरा।
यस्तो होइन लेखेको हुन्छ अरे क्या, कति कति बज्यो कति हो।
बाबा आमाले चाहिँ
लेख्नु त जान्दै थिएन
उयो ढोकामा
त्यो
पहिलाको मान्छेहरू।
हेरेर चाहिँ भन्थ्यो है।
ढोकामा चाहिँ हेरेर चाहिँ चिन्थ्यो अरे है।
गफाडे गफाडे।
पहिलाको मान्छे लेख्नु त जान्दै थिएन,
ए ढोक त्यो पनि हुन्थ्यो अरे क्या, त्यस्तो पनि हुन्थ्यो अरे।
सपना देख्नु भएको होला सायद।
हाम्रो आमाले त्यो ढोकामा यति बज्यो भनेर चाहिँ चिन्नुहुन्थ्यो है।
सपना देख्नु त्यस्तो खतरा लेजेन्ड सपना देख्नु भए त म कस्तो प्लेनहरू बनाउँथ्यो होला।
मेरो मम्मीले चाहिँ
यहाँ मैले चिनिसकेँ। यतिखेर घरि भन्दा भन्दा तपाईँले त्यहाँ उठी उठी सपना देखेको मैले चिनिसकेँ।
त्यस्तो त थियो क्या पहिले चाहिँ। मलाई पनि थाहा छ, हाम्रो आमाले त ढोकामा हेरेर उनका बजिलिसा उनै न्याउँछ नि भित्तामा 12 बजी ट्याम, 11 बजी ट्याम, 10 बजी ट्याम
12 बजीकै छाया सानो भइजान्छ करे। म त त्यो चिन्दैछु।
एउटा अनि नछेल्ने ठाउँमा राख्थ्यो अरे दारामा, अनि यस्तो
सबै हेर्नुहुन्थ्यो क्या।
ए यो नवराज दाजुको गफ सुनेर त म त यहीँ ढल्किसकेछु।
यस्तो गोलो लेखेको हुन्थ्यो अरे घडी जस्तो। अनि घडी जस्तै क्या, सेम घडी जस्तै, त्यो बिचको काँटा चाहिँ चल्दैन, जब घाम चल्छ त्यो चाहिँ त्यसको छाया चाहिँ त्यहाँ बसेको छाया चाहिँ सर्छ अरे क्या।
अनि के भयो त्यसपछि?
ल
ठिक छ दाजु,
जानी जानी खन्छ, कहाँ अजान खनिन्छ है।
नवराजको गफ सुन्नुभयो होला
म यता बेठिक छ, लास्टै बेठिक छ।
हो।
आज यस्तो झारमा खन्नु परेको छ कि कहिले खनेको थिएन।